विद्यार्थी भाइ बहिनीहरूलाई हार्दिक स्वागत छ। परीक्षाको तयारी कसरी गर्ने, नेपाली विषयको परीक्षा कसरी तयारी गर्ने भन्ने सन्दर्भमा आजको चौथो श्रृङ्खलामा चौथो प्रश्नका बारेमा यहाँ चर्चा गर्न म उपस्थित भएको छु। र प्रश्न नम्बर 4 शब्द स्रोतको पहिचानको सन्दर्भमा तपाईहरुलाई आउनेछ। शब्द स्रोत भनेको चाहिँ नेपाली भाषामा शब्दको स्रोत चाहिँ कहाँ कहाँबाट कसरी आएको छ भन्ने बारेमा तीनवटा स्रोतहरू छन्। तत्सम शब्द, तद्भव शब्द र आगन्तुक शब्द गरी तीन प्रकारका शब्द स्रोतहरू छन्। ती तीन प्रकारका शब्द स्रोतहरू मध्ये दुईटा शब्द स्रोतहरू मध्येबाट तपाईहरुलाई परीक्षामा चारवटा शब्द त्यो त्यहाँनिर छान्नको लागि, छनौट गर्नको लागि सोधिनेछ। 25वटा शब्द भएको एउटा अनुच्छेद प्याराग्राफ दिइनेछ तपाईहरुलाई। त्यो दिएको शब्द अनुच्छेद मध्येबाट त्यहाँबाट छानेर दुई दुईवटा प्रत्येक चाहिँ आधारबाट दुई दुईवटा शब्दहरू तपाईहरुले छान्नुपर्नेछ। त्यसमध्येमा तपाईहरुलाई सबैभन्दा सजिलो आगन्तुक शब्द लाग्नेछ। आगन्तुक शब्द भनेको संस्कृतबाट नेपालीमा जस्ताको तस्तै नआएका र संस्कृतबाट परिवर्तन हुँदै पनि नआएका अन्य शब्दबाट, जस्तो अङ्ग्रेजी, हिन्दी, तपाईहरुले हिन्दी सिरियलहरू, फिल्महरू तपाईहरुले धेरै हेर्नुहुन्छ, गाना धेरै गाउनुहुन्छ। त्यस्तै अङ्ग्रेजी तपाईहरुले सबै विषय अङ्ग्रेजी मिडियमबाटै पढिराख्नु भएको छ नेपाली बाहेक। त्यो अङ्ग्रेजीमा प्रयोग हुने शब्द, हिन्दीमा प्रयोग हुने शब्द अनि नेपालभित्रकै अरू भाषाहरू छन्, ती भाषाबाट नेपालीमा प्रयोग हुन आएका शब्दलाई तपाईहरुले आगन्तुक शब्द भनेर मान्नुहोला। ती 25वटा शब्दहरूमध्येमा दुई तीनवटा शब्दहरू अङ्ग्रेजी वा हिन्दीमा प्रयोग भएका शब्दहरूको रूपमा तपाईहरुले पहिचान गर्न अप्ठ्यारो तपाईहरुलाई पर्ने छैन। त्यसमा पनि हिन्दी र नेपाली कुन हो भन्ने कुरा तपाईँ झुक्किन सक्नुहोला। त्यसमा तपाईहरुले अङ्ग्रेजीमा प्रयोग भएका शब्दहरू मध्येमा दुई तीनवटा त त्यहाँ दिएकै हुन्छ। तीमध्ये तपाईहरुले आगन्तुक शब्द छान्दा ती छनौट गर्नुभयो भने तपाईहरुको आगन्तुक शब्दमा 0.5 नम्बर, जुन 1 नम्बर आउनेछ, 1 नम्बरको चाहिँ तपाईहरुको त्यहाँबाट चाहिँ त्यो तपाईहरुको गल्ती हुने छैन। अब रह्यो तत्सम शब्द। तत्सम शब्दमा पनि तपाईहरुलाई जटिलता हुने छैन। तत् भनेको संस्कृतबाट, संस्कृतको जस्तो, संस्कृतको सम भनेको बराबर, तत् भनेको संस्कृतको सम भनेको बराबर, अर्थात् संस्कृतमा जस्तो लेखिन्छ नेपालीमा पनि त्यस्तै लेखिने शब्दलाई तत्सम मानिन्छ। अब हामीले संस्कृत पढेका छैनौँ, कसरी संस्कृतको तत्सम भनेर शब्द बुझ्ने भन्ने तपाईहरुलाई अप्ठ्यारो होला। अब सामान्य के छ भने तपाईहरुले प्रश्न नम्बर 1 मा पहिलो पाठमा तपाईहरुले वर्णमाला पहिचान गरिसक्नुभयो। वर्णमाला पढ्दा तपाईहरुको चाहिँ लेख्य वर्णमाला 36वटा थिए कदेखि ज्ञसम्मका, त्यस्तै स्वरवर्ण थिए कदेखि अदेखि अहसम्मका 13वटा वर्णहरू थिए। ती सबै प्रयोग भएर आए भने त्यसलाई तत्समको रूपमा प्रयोग गर्ने, अर्थात् त्यसमध्येमा पनि तपाईहरु हटाइएका वर्णहरू जुन छन्, जस्तो य चाहिँ प्रयोग, गोरुसिंगे यको प्रयोग गरेर आयो भने त्यो तत्सम हुन्छ। अनि णको प्रयोग गरेर आयो, विशेषणको जुन ण छ, ऋणको ण ण, त्यो णको प्रयोग गरेर आयो भने त्यसलाई चाहिँ तत्सम भनेर मान्नुहोला। अनि मोटो सको प्रयोग गरेर आयो भने पनि त्यस्तो शब्द कुनै देख्नुभयो भने त्यसलाई तत्सम भनेर लेख्नुहोला। अनि पेटचिरो सको प्रयोग गरेर आएको शब्द छ भने त्यसलाई तत्सम भनेर लेख्नुहोला। क्ष त्र ज्ञमा यी प्रयोगहरू गरेर आएका कुनै वर्ण त्यहाँ शब्द आए भने तिनलाई पनि तत्सम भनेर लेख्नुहोला। अनि अर्को चाहिँ ऋणको री, जुन ऋण शब्द छ, बचत तथा ऋण सहकारी संस्था जस्तो ऋण भन्छ, त्यो ऋणमा आएको जुन ऋण छ, री छ, त्यो री चाहिँ को प्रयोग गरिएको शब्द पनि तपाईँले देख्नुभयो भने त्यसलाई तत्समको रूपमा प्रयोग गर्नुहोला। त्यसमध्येमा री मात्रै होइन, क्री आउँछ, यस्तै री वर्णको पछाडि जोडिने री पनि, री जोडियो भने त्यसलाई चाहिँ तत्सम भनेर मान्नुहोला। अब तत्सम शब्दको सन्दर्भमा तपाईँलाई जटिलता हुने छैन। तत्सम र आगन्तुक शब्दबाट छान भनेर आयो भने तपाईँको सामान्यतया 2 नम्बर तपाईँहरू कतै जाँदैन, गल्ती हुँदैन। अब तत्सम शब्द वा आगन्तुक शब्द एउटा आधार त दिइहाल्छ, त्यसमध्येमा तद्भव शब्द सोध्यो भने तपाईहरुलाई गाह्रो लाग्न सक्छ।
तद्भव भनेको तत् भनेको संस्कृतबाट, भव भनेको परिवर्तन हुँदै आएको शब्द जुन छन् त्यसलाई चाहिँ तद्भव मानिन्छ। अब कसरी पहिचान गर्ने त तद्भव भन्ने बारेमा तपाईहरुको पाठ्यपुस्तकमा केही कुराहरू त्यहाँनिर छन्, केही शब्दहरू तद्भव शब्दको रूपमा त्यहाँ सूची छ, त्यसलाई हेर्नुहोला। त्यस पछाडि तपाईहरुको जुन सङ्ख्यावाची शब्दहरू छन्, अब जति पनि सङ्ख्यावाची शब्दहरू छन् ती सबै शब्दहरू अब पहिलो, दोस्रो, तेस्रो, यी सबै जति पनि शब्दहरू छन् यी यस्ता शब्दहरू 1 2 3 4 5 6 7 8 9 10 यस्ता शब्दहरू सबै चाहिँ तद्भवको रूपमा प्रयोग गरिएका हुन् भन्ने बारेमा हेर्नुहोला। काठ, आँखा, अक्षीबाट आँखा, काष्ठबाट काठ, अर्थात् त्यो शब्दको संस्कृतसँग स्रोत छ कि छैन। अग्नि आयो, आगो आयो, यसरी दुईटै शब्द नेपालीमा प्रयोग छन्। पात आयो, पत्र आयो, पाता आयो, यस्ता शब्दहरू तपाईहरुले हेर्नुभयो भने निश्चय नै तपाईहरुको यो चाहिँ 4 नम्बरको प्रश्नमा सोधिने चारवटै शब्दको बारेमा प्रत्येक शब्द 0.5 को हिसाबले सोधिनेछ। तपाईको 2 नम्बर चाहिँ गल्ती हुने छैन। त्यसमध्येमा केही शब्दहरूको तपाईहरुले चाहिँ अलगै नोट बनाउनु होला छनौट गरेर। र मैले यो यसको अन्तमा पनि स्लाइडको रूपमा केही शब्द तत्सम शब्दको रूपमा प्रयोग हुने केही शब्दलाई मैले यहाँ सूचीबद्ध रूपमा त्यहाँ राखेको छु, त्यसलाई पनि हेर्नुहोला। र तपाईहरुलाई लागेका केही जिज्ञासा रहे भने त्यसलाई सोध्नुहोला। र तपाईसँग शब्दकोश छ वा छैन भने पनि गुगलमा गएर डाउनलोड गर्नुभयो भने नेपाली भाषामा यो शब्द तद्भव हो रहेछ भन्ने कुरा तपाईले पहिचान गर्न त्यो अलिकति सजिलो हुनेछ। यो तत्सम, तद्भव र आगन्तुक शब्दको बारेमा यो तपाईहरुको 4 नम्बरको जुन प्रश्न हो त्यसको बारेमा पनि तपाईहरुलाई सजिलो नै हुनेछ। र यसमा 4 नम्बरको जुन प्रश्न छ त्यसमा सोधिने 2 पूर्णाङ्क तपाईहरु पूर्णाङ्कमा पूर्णाङ्क नै ल्याउनु हुनेछ। यी कुराहरू तयारी गर्नुभयो भन्ने कुरामा म विश्वस्त छु। तपाईहरुको परीक्षा र अध्ययन सफलतातिर उन्मुख हुँदै जाओस् भन्ने शुभकामना व्यक्त गर्दछु। धन्यवाद।